येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ यार, सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ फेरि तपाईँहरू पडकास्टको वचन सुनेर आशिष पाइराख्नु भएको छ। र आज फेरि यो बिहानी तपाईँ परमेश्वरको महिमाको लागि र हामी प्रत्येक विश्वासीहरूलाई उत्साह र सान्त्वनाको लागि हामी जीवित वचनबाट आज केही कुराहरू सिक्नेछौँ। मर्कुसको पुस्तक अध्याय 2बाट हामी 13देखि 17 पदलाई आज लिनेछौँ र आजको वचनको विषय म धर्मी जनहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भन्ने विषयलाई लिएर आज केही कुरा हामी सिक्नेछौँ। 2:13 देखि 17 यसो लेखिएको छ, अनि उहाँ फेरि समुद्रको किनारमा जानुभयो अनि सारा भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फायसका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। अनि यस्तो भयो, येशू तिनको घरमा खानाका निम्ति बस्नुभएको बेलामा धेरै महसुल उठाउनेहरू र पापीहरू पनि येशू र उहाँका चेलाहरूसँगै बसिरहेका थिए, किनकि ती धेरै थिए र तिनीहरू उहाँको पछि लागे। अब जब शास्त्री र फरिसीहरूले उहाँलाई महसुल उठाउनेहरू र पापीहरूसँग खाइराख्नु भएको देखे, तब तिनीहरूले उहाँका चेलाहरूलाई भने, तिनी त महसुल उठाउने र पापीहरूसँग खान्छन् र पिउँछन्, कसरी? अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई। अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। आमेन। आजको यो खण्ड पदबाट परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ कि यो पाठ येशू ख्रीष्टको सेवकाईको महत्त्वपूर्ण एक भाग हो, जसमा उहाँले कर उठाउने लेबी, जो यहुदी परम्पराअनुसार, यहुदीहरूको विश्वास अनुसार उनीहरूलाई पापीहरू र सामाजिक रूपमा एउटा बहिष्कृतको रूपमा लिने गरिन्थ्यो। तर परमेश्वरले उनीहरूलाई बोलाउनु भयो र उनीहरूसँग समय बिताउनु चाहनुभयो। अनि यसबाट विभिन्न आत्मिक र नैतिक शिक्षाहरू प्राप्त गर्न सक्छौँ। अनि यो कुराले हामीले यो कुरा जान्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई रूप हेरेर, बाहिरी कुरा हेरेर होइन, तर मानिसको हृदयले हेरेर उहाँले मानिसले स्वीकार गर्नुहुन्छ। आज हामी तल यस प्रकार यस शिक्षाको बारेमा सम्बन्धित बाइबल पदहरू अनुसार यसमा व्याख्या गरिएको कुराहरूबाट क्रमबद्ध बुँदागत रूपमा हामी सिक्नेछौँ। पहिलो बुँदा नम्बर हामी 1 मा जानेछौँ कि आजको बुँदा नम्बर 1 ले येशूको शिक्षा र बोलावटले जीवनमा तत्कालै परिवर्तन ल्याएको हामी देख्न सक्छौँ। 13 पद र 14 पदमा यसो लेखिएको छ, अनि उहाँ फेरि समुद्रको किनारमा जानुभयो अनि सारा भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फायसका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। अब हामी यसको व्याख्यालाई हेर्ने हो भने येशूले भिडलाई शिक्षा दिइराख्नु भएको थियो र त्यसपछि लेबी, जसलाई हामी मत्ती पनि भनिन्छ, र मत्ती एउटा कर उठाउने व्यक्ति थियो। परमेश्वरले त्यो मत्तीलाई बोलाउनु भयो र लेबी तुरुन्तै उठेर उहाँको पछि लागे, जसले येशूको बोलावटको तत्कालै प्रभाव देखायो। यसले सिकाउँछ कि येशूको वचनले जीवन परिवर्तन गर्छ र हामीले पनि उहाँको बोलावटलाई विलम्ब नगरिकन, अस्वीकार नगरिकन स्वीकार गर्न सक्छौँ। यस पाठले येशूको सेवकाईको निरन्तरता पनि देखाउँछ, शिक्षा दिनु र व्यक्तिगत बोलावटलाई चिन्नु। आज परमेश्वरले तपाईँ र मलाई पनि ख्रीष्टमा जब उहाँले बोलाउनुहुन्छ, उद्धार र मुक्ति तपाईँलाई दिनुहुन्छ र दिइसकेपछि र हामीले उद्धार पाइसकेपछि तपाईँको आत्मा एउटा नयाँ गरी जन्मिएको हुन्छ। नयाँ गरी जन्मिएको एउटा बालकले जसरी एउटा विशुद्ध दुधको तिर्सना गर्छ, त्यसरी नै परमेश्वरमा हामीले उहाँको आत्मिकी कुराहरू, वचनको कुराहरूको तिर्सना गर्दछ। अनि आज यो कुरा हामी यस खण्डबाट पहिलो बुँदा 1बाट हामी यो कुरा सिक्न सक्छौँ। दोस्रो बुँदामा हामी हेर्छौँ भने येशूले सबैलाई विशेष गरी पापीहरूलाई बोलाउनु भयो र तिनीहरूको जीवन परिवर्तन भयो। यो पद हामी 14 पदमा हेर्नेछौँ फेरि। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फायसका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। जब पनि हामीलाई प्रभु येशूले बोलाउनुहुन्छ, हाम्रो हृदयको एउटा पापलाई देखेर हामीले उहाँले कुनै पनि बहानाको रूपमा देख्नुहुन्न। एउटै कुरा देख्नुहुन्छ कि मानिसलाई पश्चातापको खाँचो छ, मानिसलाई उद्धारको खाँचो छ र जसले आफ्नो पापलाई स्वीकार गर्दछ त्यो व्यक्तिले मुक्ति र परमेश्वरमा अनन्त जीवन पाउन सकिन्छ। त्यसकारण उहाँले कुनै पनि बहाना नगरिकन उहाँले सिधै लेबीको छोरा अल्फायसलाई बोलाउनु भयो। अब हामी यस खण्डबाट केही पदहरू, केही व्याख्याहरू हामी हेर्नेछौँ। रोमी सरकारको लागि कर उठाउने काम यहुदी र उनीहरूको समाजमा प्राय हुने गरिन्थ्यो, तर समाज धोकेबाज र पापी मानिन्थ्यो। येशूले तिनलाई बोलाउँदा तिनले तुरुन्तै आफ्नो कर उठाउने व्यवसाय छोडेर पछि लागे, जसले देखाउँछ कि येशूको बोलावट चाहिँ एकदमै शक्तिशाली थियो र सबैको लागि खुल्ला थियो। येशूले आफ्नो मिसन स्पष्ट गर्नुभयो। उहाँ आफूलाई धर्मी ठान्नेहरूको लागि होइन, तर पापी र आत्मिक रूपमा एकदमै रोगीहरूलाई उद्धार गर्न आउनुभएको हो। हामी 17 पदमा हेर्नेछौँ। अनि येशूले यो सुनेर तिनीलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। येशूले जब पनि बोलाउनुहुन्छ हामीलाई, धेरै पटक हाम्रो जीवनमा समस्या आउँछ, रोग बिमार आउँछ, अनि अन्धकारको शक्ति र शैतानले विभिन्न माध्यमद्वारा हामीलाई दुःख र कष्ट दिँदछ। तरै पनि जब पनि परमेश्वरले हाम्रो हृदय जीवनलाई हेर्नुहुन्छ, उहाँले हामीलाई उद्धार नपाएको र परमेश्वरविहीन आत्मालाई उहाँले देख्नुहुन्छ। त्यसकारण यहाँ चाहिँ भनिएको छ 17मा, यसले सिकाउँछ कि परमेश्वरको कृपा चाहिँ कमजोर र पापीहरूको लागि उपलब्ध छ र हामीले पनि आफ्नो जीवनमा येशूको बोलावटलाई तुरुन्तै प्रतिक्रिया दिनुपर्छ। के आज तपाईँ र मैले परमेश्वरले बोलाउँदै गर्दा उहाँको चरणमा आएर हामीले प्रतिक्रिया दिएका छौँ? हो प्रभु, तपाईँ साँचो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मात्र हामीलाई नयाँ जीवन दिने प्रभु हुनुहुन्छ भनेर स्वीकार गरेर आफ्नो जीवन हामीले के उहाँलाई दिएका छौँ? यो चाहिँ एउटा ठुलो हामीलाई एउटा चुनौती र प्रश्न खडा हुन्छ। अब तेस्रो बुँदामा हेर्नेछौँ कि तेस्रो बुँदामा येशूले सामाजिक बहिष्कार र भेदभावलाई पनि चुनौती दिनुभयो र सबैसँग मित्रता कायम राख्नुभयो। अब यो कुरा हामी 15 र 16 पदमा हामी हेर्नेछौँ। अनि यस्तो भयो, जब येशूले तिनको घरमा खानाका निम्ति बस्नुभएको बेलामा धेरै महसुल उठाउनेहरू र पापीहरू पनि येशू र उहाँका चेलाहरूसँगै बसिरहेका थिए, किनकि ती धेरै थिए र तिनीहरू उहाँको पछि लागे। अनि जब शास्त्री र फरिसीहरूले उहाँलाई महसुल उठाउनेहरू र पापीहरूसँग खाइरहेको देखे, तब तिनीहरूले उहाँका चेलाहरूलाई भने, तिनी त महसुल उठाउनेहरू र पापीहरूसँग खान्छन् र पिउँछन्, कसरी? अब हामीले यसो कल्पना गरौँ कि यहुदीहरू एकदमै आफ्नो जात र भातमा निकै नै भेदभाव गर्ने र अलिकति तल्लो स्तरको मानिसहरूलाई घृणा गर्ने त्यो किसिमको स्वभावमा हुर्किएका मानिसहरू थिए। हुन त उनीहरू परमेश्वरले चुनिएको इजरायली जाति भए तापनि उनीहरू चाहिँ परमेश्वरको सन्तान भएको कुरामा निकै नै घमण्ड र गर्व गर्थे, जुन कारणले गर्दा उनीहरूले अरू मानिसहरूलाई तुच्छ ठान्ने र उनीहरूले पापी ठान्ने स्वभावका उनीहरू थिए। तर जब यो कुरा प्रभु येशूले देख्नुभयो, अब त्यहाँ चाहिँ हामीले के कुरा पाउन सक्छौँ भने त्यस समयमा कर उठाउनेहरू र पापीहरू जसले धार्मिक नियमहरू पालना गर्दैनथे, उनीहरू एकदमै नियमहरू जानेका अनि परमेश्वरको व्यवस्थाले पनि बुझेका, तर पालना गर्न चाहिँ एकदमै नसकिने र नचाहने। अनि प्राय गरी यहुदी समाजले घृणा गर्थे। येशूले तिनीहरूसँग भोजन गरेर, जो त्यसको समयमा संस्कृतिमा घनिष्ठ मित्रताको प्रतीक थियो, सामाजिक सीमाहरू तोड्नुभयो। फरिसीहरू र धार्मिक नेताहरूले यसमाथि प्रश्न गरे, जसले तिनीहरूको न्यायपूर्ण र अलगवादी दृष्टिकोणलाई उजागर गर्दथ्यो। यस शिक्षाले हामीलाई सिकाउँछ कि साँचो आत्मिकता भनेको बहिष्कार गर्नु होइन, तर सबैलाई समावेश र समान रूपले एकसाथ आफ्नो धार्मिकता देखाउनु हो। हामीले पनि समाजमा बहिष्कार गरिएका मानिसहरूलाई दया र प्रेम देखाउनुपर्छ, किनकि येशूले पनि यही उदाहरण देखाउनु भएको छ। के आज तपाईँ र मैले पनि जब प्रभुलाई पाइसकेपछि हामीले त्यस्तो समाजमा जसलाई हेपिएको हुन्छ, जसलाई पेलिएको हुन्छ, उनीहरूको अगाडि हामीले ईश्वरीय प्रेम देखाउन के हामी तयार छौँ? कतिपल्ट हामीलाई निकै नै गाह्रो हुन्छ, किनभने जसरी यहुदीहरूको समाजमा उनीहरू एकदमै यो कठोर संस्कृतिमा हुर्किएका थिए, उनीहरूले पापीहरूलाई घृणा गर्थे, महसुल उठाउनेहरूलाई उनीहरूले तुच्छ ठान्थे। आज कतिपल्ट हामी समाजमा पनि अहिलेको समयमा त्यस्ता मानिसहरूलाई पनि हामी कहिलेकाहीँ घृणा गर्न पुग्छौँ है। तर त्यो परमेश्वरले सिकाउनु भएन। उहाँको नजरमा सबै मानिसहरू बराबर र उहाँले हेर्दा सबै मानिसहरू चाहिँ एउटा उद्धार अनि परमेश्वरलाई चिन्नु खाँचो उहाँले सधैँ देख्नुहुन्छ। त्यसकारण जब पनि तपाईँ र मैले पनि यहुदीहरूको जस्तै स्वभाव होइन, तर येशू ख्रीष्टको जस्तै स्वभाव देखाउनुमा नै तपाईँ र मेरो विजयता हामी पाउन सक्छौँ। अब अन्तमा हामीले आजको यो शिक्षाबाट हामी के कुरा सिक्न सक्छौँ भने येशूको सुसमाचारको मूल सन्देशलाई दर्शाएका छन् र परमेश्वरको राज्य सबैको लागि खुल्ला छ र यो दया, उद्धार र परिवर्तनमा आधारित छ। यसलाई लागू गर्दा हामीले आफ्नो जीवनमा येशूको उदाहरणलाई अनुकरण गर्नुपर्दछ। त्यसकारण आज हामीले यो वचनबाट यो कुरा सिक्न सक्छौँ कि कुनै पनि मानिसलाई हामीले पापी र समाजद्वारा तल्लो स्तरमा राखेका मानिसलाई कहिले पनि घृणाको भावले हेर्नु हुँदैन। सबै मानिसहरू समान छन्। सबै मानिसहरूले ईश्वरीय ज्ञान बुझ्नु र जान्नु आवश्यक छ र जुन आज तपाईँ परमेश्वर येशू ख्रीष्टबाट त्यो कुरा पाउनुहुन्छ। होइन भने संसारका ज्ञान र बुद्धिले हामीलाई एकदमै भिन्न र अलग पन्थामा राख्छ, जसले हामीलाई कतिपटक जिउन पनि गाह्रो बनाइदिन्छ। त्यसकारण आजको यो वचनले येशू ख्रीष्ट चाहिँ निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो छ भन्ने सिद्धान्त लिएर धर्मीहरूलाई होइन तर पापीहरूले पश्चातापको निम्ति बोलाउन आएको हो भन्ने कुरा बुझाउन चाहनु भएको छ। धन्यवाद आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।